जब हामी परमप्रभु परमेश्वरको त्यो शरण स्थानमा जान्छौँ, अनि त्यहाँनिर मात्रै हामी चाहिँ सुरक्षित रहन्छ। भजनसङ्ग्रह किताब 91, 1 पद। जो परम प्रधानको गुप्त स्थानमा बास गर्छ, ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। जो परमप्रभु परमेश्वरको अथवा परम प्रधानको गुप्त स्थानमा बास गर्छ, जान्छ, त्यसलाई मात्रै छुट्याउनुहुन्छ। परम प्रधानको गुप्त स्थान कहाँ हो? कतिखेर हामी पाइन्छ? सङ्गतिमा पाइन्छ। यो सङ्गतिमा मात्रै पाइन्छ। आज हामी यहाँ दुई, चार, हामी पाँचजना भेला भएको छौँ। यहाँनिर परमेश्वरको उपस्थिति छ। हाम्रो उपस्थितिलाई परमेश्वरले देख्नुभएको छ, जान्नुभएको छ। आज हामी यो कुरालाई चाहिँ लापरवाही गऱ्यौँ भने चाहिँ दण्ड चाहिँ भोग्नै पर्छ, त्यसले मूल्य चुकाउनु पर्छ। परमेश्वरलाई पाएर पनि, परमेश्वरको मिठासलाई चाखेर पनि हामी लापरवाही बनेको कारणले गर्दा यस्तो परिस्थिति आएको अरे क्या। रोमी किताबमा होला सायद।
महिमा दिएनन्।
रोमी 1:21 पद।
किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त तिनीहरू धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो।
यो विश्वासीहरूले परमेश्वरद्वारा बचाइएकाहरूले बेवास्ता गरेकाले गर्दाखेरि, परमेश्वरप्रति धन्यवादी नभएकाले गर्दाखेरि, परमेश्वरलाई दिनुपर्ने आदर नदिएको कारणले गर्दाखेरि